खेताला लगाएको चाहिँ मजाको लु चुट्याएर दिएर।
आँट्दैन मेरोमा ल।
मटर दामी फल। ल यहाँ चाहिँ अब थुनिदिउ त नानी, नगर। गरम पो चढ्छ होला भनेको त लु जाडो पो बढायो हाम्रोतिर त अझै फेरि धुम्म लागेर चाहिँ एकदमै उयो भइरहेछ है। हिजो अस्तिको दिनदेखि घाम पनि लागेको छैन। सबैजना फर्किँदै रहेछ, कोही पर पुगिसक्यो फर्केर। आज म मात्रै ढिलो भएछु। ल फर्के भरेर पनि दुध। जाडो मात्रै बढाउँछ, पानी आउनु सक्दैन, चिसो चाहिँ बढायो। अहिले पो फेरि छु। गरम चढ्ने बेलामा जाडो आयो, सबैजनाले जाडो भयो भन्छन्। हुनु पनि अब गरम चढ्ने बेलामा जाडो बढ्यो नि त, पानी छिटाउँदैछ त। आज त टाइममै पानी आउँछ कि क्या हो घाँटी, पानी आयो भने चाहिँ बिजोग बनाउँछ नि त हौ। हिजो पनि आउला जस्तो भएको थियो, तर आइदियो भने चाहिँ राम्रो चाहिँ राम्रो हुन्छ, खुल्ला हुन्थ्यो होला मजाले। झर्छ कच्चपले नै भलबग्ने पाराले आइदियो भने चाहिँ त्यहाँदेखि चाहिँ खुल्ला भएर मौसम पनि राम्रो चकाचक है, सबै जग्गा हरियाली पनि देख्थ्यो होला है। बाख्रा निकालिदिनु पऱ्यो, कराएको कराएकै बाख्रा चाहिँ ल यसले चाहिँ छोडेर पनि खाँदैछ। नगर नगर, चेप्टायो यसो सिङ फुस्केर बिजोग भयो नि त। टोक्छ है। अब थुनिदिउ त नानी पाठालाई, पाठा थुनिदिउ ल। ल ल अब चाहिँ घाँसमा जानुको लागि रेडी, साथीहरू पनि आइसकेको छ है, घाँसतिर लाग्ने। अब चाहिँ आज पनि मौसम चाहिँ पानी आउला जस्तो भइरहेछ।
उही मटरमा हेर्नु न।
को कसले सक्नु आँटेन अरू भन्दा
माछाले तर।
गात कुसेको थियो।
चल्दैन।
मैले पनि ट्राई गरेको चलेन हौ।
तारबाट आफैले हाल्दा पनि हुन्छ अरे।
म चाहिँ त्यो जियोको पो हालौँ भन्दैछु।
जियोको हाले त हुन्थ्यो नि।
पानी चाहिँ आउनु चाहिँ सक्दैन, दिन चाहिँ किन यस्तो भएको है?
अब यत्तिकै हो। अब 8 तारिक बिहा पो रहेछ यो।
चल कसको? ए हो, मजाले पानी आइदियो भने त उक्रिने पनि थियो है।
उक्रिन्छ नि।
त्यही त।
छ नि हौ, यो उतापट्टिको घाँस छ नि। माथिबाट उँधो
यहाँ चाहिँ एउटा फुलिरहेको छ हेर्नु ल। यो चाहिँ नस्पति पनि होइन, बेल पनि होइन, अचम्मै लाग्छ यसको फल चाहिँ टर्न टर हुन्छ है, ट्याम्मै फुलिरहेको छ यहाँनिर।
पानी चाहिँ हाल्यो भर्खरको मल दामी हुन्छ।
छु मजाको छ है यता चाहिँ, यताबाट यस्तो देख्छ है।
यहाँनिर रहेछ कि घाँस लिएर आउने कि
यहाँ माथितिर काट्ने अरे साथीहरूले। अनि यो चाहिँ एकदम भ्यू पोइन्ट हो। माथि गएर चाहिँ काट्नु पर्ला के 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 हँ? ए सौर पनि रहेछ त हौ यहाँ।
सानो अग्लो छ है। कसले झारेको?
चढ्नु सक्दैन। घाँस पनि छैन हौ गाँठे है, सकिसक्यो अब त। घाँसको पनि दुःख भयो, के काट्नु पर्ने।
कता काट्नु हौ है? कस्तो मजाको छ जग्गा यहाँ। यो चाहिँ गुम्बा जाने बाटो, यहीँ माथिल्लोपट्टि गुम्बा छ, उताबाट आउँछ है चट्टै गएर यहाँ माथि गुम्बा। ल भारी पुऱ्याएर निक्लेको आज चाहिँ। यो चाहिँ पिप्लीको घाँस हुन्छ है, पिप्लीको घाँस लिएर निक्लेको, बाख्राले खाने हो कि होइन। देउराली डाँडा नआएको पनि धेरै भइसक्यो है, धुम्म लागेर के पनि देख्दैन अहिले त फगीले। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। खान्छ। यहाँ पनि बनाएको छ नि त बस्ने ठाउँ अर्को नि, डस्टबिन पनि हाल्ने बनाइदिएछ। तर मान्छेले के यहाँ खाएर डस्टबिनमा हाल्नु मान्दैन नि त, यसमा पनि बनाइदिएको छ। आज यो उँधोको भ्यू चाहिँ छैन, किनभनेदेखि मौसम यस्तो छ नि त, नभए चाहिँ दामी हुन्थ्यो भ्यू एकदमै। ल यहाँ चाहिँ सुटिङ चल्दैछ है, क्यामेराम्यान यहाँ चाहिँ।
बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। भयो।
ल घरमा पनि आइपुग्यो। मटर दामी फल्दो रहेछ यहाँ पनि, यस्तो मजाले। आज भने पनि दिन चाहिँ हेर्नु न जाडो भएर बिजोग भइसक्यो, चिसो न चिसो है, यस्तो भइरहेछ। मटर चाहिँ दामी आएको छ यहाँनिर, सिटै नभएर बिजोग गर्नु थाल्यो। यो यसकै यो पनि यसरी गर्नु पायो भने त के हुँदो रहेछ। अरू जग्गा चाहिँ मटर फलेर पनि बेचिसकिसक्यो, हाम्रो चाहिँ भर्खर सिटा लाउँदैछौँ।
दाम पाउँछ नि त यसले, दाम पाउँछ नि त अरूले बेचिसकेपछि।
दाम के घट्दैछ के पाउला र,
अहिले 30 रुपियाँ होला, 30-25 होला, हाम्रो बेच्दा 50 होस् न अन्त है।
यहाँ पनि छ। यहाँ सिटा चिर्नु लगाएको, सिटा चिर्ने मान्छे नै
निदाउन आँटे है। के चिर्नु हो यस्तो अल्छी लाग्दो, अल्छी लाग्दो काम लाउँछ त। डर लाग्छ नि त हँसियाले अब। कस्तो जाडो दिन भयो नि।
जाडो छ आज। अरूले बेच्नेलाई हाम्रो मटर सिटा लगाइछ है। ल 1 2 3 4, 4 ड्याङ्ला चाहिँ आज लगायौँ, अलिक ढिलो ढिलो आएको है, तल्लो चाहिँ रह्यो। अब तल्लोलाई रहेकोलाई फेरि भोलि पर्सि कहिलेतिर लगाइन्छ। अनि अब यता चाहिँ यति राम्रो आएको छ है। अब चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि चाहिँ टक्कै यहाँनिर पानी हालिदिन्छ। पानी हालिदिएपछि चाहिँ अझै दामी, एकदमै दामी आउँछ है मटर चाहिँ। अनि मटरलाई अब पानी हालेपछि चाहिँ त्यहाँदेखि चाहिँ राम्रो चाहिँ राम्रो आएको छ यहाँ मटर, एकदमै दामी। तल्लोमा चाहिँ त्यति खास छैन, तल्लोमा चाहिँ त्यति राम्रो छैन यहाँनिर चाहिँ।
र पनि अलिअलि अलिअलि टिप्नु चाहिँ हुन्छ। यो गरम चाहिँ राम्रो आएको छ हो। अनि के गरेको छोरा त?
मेरो बिहानको काम हेर यस्तो छ, यी दिउँसो गरौँ छ यो बोक्नु ल तपाईँ, अलिक गरौँ छ यो, कुनै किन चिसो भयो कि के भयो ल।
पत्कर लिएर जाने अब सोत्तर। ल त्यही छोड्यो नि, त्यही छोड्यो भइहाल्छ।
आफ्नो आफ्नो नामलाई लगाएको र बोक्न परेगा। छोड नानी, छोड न नानी,
ल त्यसो भए खै नानी छोडा।
छोड। तुम कभी हे खबर। अहिले बत्ती छैन त, हेर त।
हिँड हिँड हिँड। आतङ्क बाबालाई भनिरहेको थिएँ मैले। सोत्तरको भारी यहाँ बिसाएर चाहिँ हामी चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ यहाँनिर धनियाँ उखाल्नुको लागि आएको। बाबा पनि धनियाँ उखाल्नै आउनुभएको होइन कि होइन? हाँस्दैछ छोड्नु त। ल ऊ छोराले त सुरु त गरिसक्यो धनियाँ उखाल्नु। यहाँ त यस्तो छिटो छ यो काम गर्नु, काम गर्नु छिटो छ नि, बदमासी काम मात्रै। तर उहाँ त है धनियाँ उखालेको अरे। ल धनियाँ उखालेको चुट्याएको होइन नि? ऊ चुट्याएर त खत्तम पाऱ्यो नि ऊ।
नचलाऊ, तिमीले नोक्सान पार्यौ।
चुट्याउँदैछ। ल आज पनि धनियाँको डिमान्ड आएर चाहिँ उखाल्नु सुरु गरेको। कति बिटा भन्दाखेरि चाहिँ आज पनि 20 बिटाकै डिमान्ड छ है। धनियाँ चाहिँ भट्टाभट उखाल्ने बेला भएको छ नि त।
म पनि उकालेँ।
अनि यति मजाको भइरहेछ है धनियाँ चाहिँ, एकदमै दामी।
छोराले काम सघाउँछ, आमाले गर्नु पर्दैन, ढुक्क छ है।
कता जानु?
फेदमा पक्रिनुपर्छ, फेदमा पक्रे चुट्टाएछ कि वाउ भनेर।
वाउ!
यहाँ क्यात्तैमा है।
ए मलाई झन् एकातरमा बिच।
मिलाएर राख्नुपर्छ नि जरा।
आम्मा, कता चाहिँ जान्छ धनियाँहरू? भाग्यो भाग्यो सानो भाग्यो, कता भाग्यो यहाँ? कता कता जान्छ धनियाँ? होइन, म यहाँको उखाल्नुपर्छ, यताको छोडेको त।
आयो मुखभित्र हाल्नु,
यस्तो मजाको लु चुट्टाइ पनि खायो यहाँनिर। चुट्टाइ खायो,
मुखभित्र
खुट्टाइ पनि खायो, हाँस्दैछ।
हो त भन्दा तिमीले सक्दैन त्यो नालीको चुटिन्छ नि।
चुट्टिन्छ नगर त्यहाँ नालीको उतापट्टिको उखाल न, उतापट्टिको
तिनवटा चुट्यो, चुट्यायो घर लानु छ।
यहाँको उखाल्छ।
आज हामी भाइ आज अब बेलुकाको खाना नि थुक्पा हाल्नुहोस् ल।
थुक्पा हुन्छ, थुक्पा छ
यस ल्याउनु पर्छ नि, पैसा छ होइन तिम्रोमा?
कुन लो? पैसा त भए पो कहाँबाट
किन भएको हो पैसा चाहिँ?
पैसा बिना चाहिँ
धनियाँ।
यो ल्याउ त नानी।
कसरी खानु दोकान?
आज भने चाहिँ मैले धनियाँ उखाल्नु दुईजना खेताला लगाएको छु।
मैले चाहिँ उल्टा भन्नु सुहाउँछ कि खेताला
खेताला छ
ए ए ए
लगाएको, तपाईँले चाहिँ होइन।
दुईजना खेताला छ धनियाँ उखाल्ने।
हामीले लगाएको नि है भाइ खेताला तिमीहरूलाई।
बिटा भयो 1 2 3 4 5 6 7 8 9 10 11 12 12 बिटा चाहिँ हामीले उखालिसक्यौँ। बिटा मात्रै बिटा चाहिँ बनाएको छैनौँ।
4 बिटा चाहिँ मैले भन्नु न, 4 बिटा चाहिँ मैले उखाल्दैछु भन्नु न। 1 2 3 4 5, 5 बिटा यो मात्रै हुन्छ, 6 बिटा।
योपालिको धनियाँ पनि एक नम्बरकै छ, दामी खालके। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16 बिटा भएछ।
ए यता चाहिँ एउटा हो।
अब 3 बिटा उखाल्नु पर्ने भयो। अब त्यहाँबाट यहाँ त चाहिँ सकियो। अब उता चाहिँ राम्रो छ, राम्रो छ यता पनि। यहाँको उखाल्ने
2 3 4 5, आम कत्रो कत्रो, 6 7 8 9 10 11, यहाँ अब आँट्दैन मेरोमा। 12 13 14 15 16 17 18 19 20 20।
20 ठिकै हो। ओके ल 20 टक्कै,
आम्मामामामा कसरी बोक्नु
ल 20 टक्कै दामी छ।
आम्मामामा क्या दामी है।
यस्तो मजा पनि के लागेछ, दामी छ। ल
यहाँनिर एउटा उयो पनि पसेछ हौ झार यतापट्टि।
के ल हामीले चाहिँ धनियाँ पनि उखालेर सक्यौँ है। धनियाँ चाहिँ 20 मुठाको अर्डर भाइले गरेको थियो। अनि अब अझै छ धनियाँ, सकेको छैन, यतातिर छ, यहाँ छ है उखाल्नु। र अब चाहिँ बिस्तारै बिस्तारै उखाल्दै उखाल्दै सकेर फेरि नयाँ सब्जीहरू लाउनु पर्ला है। आज चाहिँ 20 मुठा उखालिसकेको छु। लु लिएर आउँ।
एकैचोटि लिएर जाउँ होइन, त्यो हँसिया पनि त छ यहाँ, हँसिया पनि छ हौ।
हँ सक्ला सक्ला
म
पर्छ नि बोक्ने अप्ठ्यारो हुन्छ। तिमी 10वटा बोक्ने हँसिया खोइ।
यति छ
ल अब चाहिँ लिएर गएको यहाँ पर फेरि उयो छ नि त, यहाँनिर
यो फ्याँकिदिएको है भाँडाकुटी।
सोत्तरको उयो पनि छ है।
सोत्तरमा बसेछ हो, ठेलिदिने।
अप्ठ्यारो हुन्छ नि बोक्नु। 10 10 बिटा, उसले 10 मैले 10।
ए यति न त्यो हावा जस्तो सोत्तर तानिदिनु त मलाई।
जाऊ। यो कुखुराहरू पनि हेर्दा हेर्दै अन्डा पार्नु थाल्यो यिनीहरूले चाहिँ, सुरु गरेको छ।
कत्रो कत्रो भयो हेर्नु भेनाको गिफ्ट सालीलाई।
दुईटाले अन्डा पार्नु, तिनटाले अन्डा पार्नु थाल्यो यसले पनि।
यसलाई चाहिँ ठाउँ पऱ्यो भने म
अब चाहिँ मेरो के काम छ भन्दा यहाँ हेर्नु न, फेरि लडाइरहेको छ दाना गाईको फिट र भुस। ल अब चाहिँ रात पऱ्यो है,